यदि मनमा अगाध प्रेम र मानवता छ भने एउटा बिरामीको ओछ्यान पनि खुसीको मन्दिर बन्न सक्छ।
कारोबारे दाइको अति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर भयो।
कति राम्रो छ, वीरता छ। डुबेर मथन डुबेर मथन त्यतिबाट हल्ला आउँछ छली ल।
साथीहरू नमस्कार, आराम छु, आराम चाहन्छु। परिवारको एउटा सदस्य उठ्नै नसक्ने गरी थला पर्यो भने के होला त्यो घरको अवस्था? सायद सबैको खुसी हराउँछ होला सधैँका लागि। तर यस्तो पीडादायी अवस्थामा पनि परिवारकै अर्को एउटा सदस्य जो सतिसाल बनेर खडा भयो भने त्यो परिवारमा खुसीको पुनर्बहाली हुन्छ र आशाको दियो निरन्तर बलिरहन्छ जस्तो सुकै परिस्थितिमा पनि। आज म एउटा त्यस्तै सतिसालको उत्प्रेरक गाथा लिएर आएको छु। आशा छ यो भिडियोले जीवनलाई हेर्ने तपाईँको दृष्टिकोण बदल्नेछ। आउनु सँगै हेरौँ।
कारोबारे दाइको अति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
झापा जिल्ला शिवशताक्षी नगरपालिका झिलझिलेकी सीता आचार्य केही वर्ष अघिसम्म पूर्ण रूपमा स्वस्थ र सक्रिय हुनुहुन्थ्यो। घर व्यवहार, समाजसेवा, भजन कीर्तन, गीत सङ्गीत सबैतिर उहाँको ऊर्जा र उत्साह झल्किन्थ्यो। तर एक दिन अचानक नसोचेको घटना घट्यो। सीता म्याडमलाई ब्रेन स्ट्रोक भयो र थला पार्यो।
छोराको बिहे भयो, छोराको बिहे भएको एक महिना पछाडि नै तल सुतिरहेको अवस्थामा तल त उनी तल सुतिन्, म माथि माथि चाहिँ हामी दुईजना किन बेलुकी सुत्यौँ भन्दा म अबेलासम्म टेलिभिजन हेर्नुपर्ने, उनलाई खानासाना खाइसकेपछि झ्याप्पै निदाइहाल्नुपर्ने, डिस्टर्ब हुने भएपछि तल्लो उसमा एक्लै ओछ्यानमा गएर सुतेकी थिइन्। म यही माथिको खाटमा चाहिँ म सुतेको थिएँ। अनि बिहान अलिक चाँडै उठेर आज किन उठिनन् भनेर भने 7 बजेको थियो लगभग, उठेर आउनुपर्ने के भएछ कसो भएछ भनेर म पछि 7 बजीसम्म उठ्दा नि छैन मान्छे भनेर भरे बुहारी उठेर हेर्दाखेरि उनी त्यो आफू सुतेको कोठामा ढोका चाहिँ खुलै रहेछ, बेहोस लडिरहेकी थिइन् भुइँमा।
अहिलेको पुस्ता I love you त एउटा मेसेजमै भनिदिन्छ, तर के प्रेम शब्दमा मात्रै सीमित छ? 70 वर्षका एक वृद्ध जसले विगत 6 वर्षदेखि आफ्नी जीवन सङ्गिनीको स्याहार सुसारमा एक पल पनि नथाकिकन बिताउनु भएको छ, उहाँको नजरमा प्रेमको असली अर्थ के होला?
यो चिज भित्रै मनदेखि आफै चाहिँ उत्पन्न भएर बिस्तारै त्योसँग छोड्न चाहन्छु म छोड्छु भन्दा नि छोड्न नसक्ने अवस्थामा पुग्छ मान्छे। त्यो चाहिँ साँचो प्रेम हो, त्यसलाई चाहिँ प्रेम भनिन्छ, माया भन्नु पऱ्यो त्यसलाई, होइन? अरू कुराहरू त मान्छेहरूले भन्ने कुराहरू हुन्।
के साँचो प्रेम भनेको म सधैँ तिम्रो साथमा हुन्छु भन्नु मात्रै हो कि कठिन घडीमा चट्टान बनेर उभिनु पनि हो?
सेवा भन्ने बित्तिकै के हो भने अरू कसैको गरेको हो जस्तो लाग्छ। यो मैले मेरो लागि गरिरहेको छु नि त। यो मलाई सजिलो के छ भने यो उनको लागि होइन मैले गरेको त, मेरो लागि गर्दैछु म। किन मेरो लागि गर्दैछु भने उनी दुखी भएपछि म खुसी हुन सक्दिनँ नि त। म खुसी हुनका लागि उनलाई खुसी राख्नै पर्यो। उसलाई म भित्र धरधरी रोइराखेको बेला म बाहिर नाचेर गीत गाउन सकौँला? सकिन्न नि।
हामी ससाना कुरामा आत्तिन्छौँ, परिस्थितिसँग घुँडा टेक्छौँ, तर के यो सम्भव छ कि घरको एउटा मान्छे थला पर्दा पनि त्यो परिवारमा हाँसो र खुसी कायमै रहेको होस्। एउटा मान्छे घरको पिलर अर्थात् सतिसाल बनेर ठिङ्ग उभियो भने मात्र यो सम्भव हुन्छ। तर त्यो अडिग र साहस कहाँबाट ल्याउने होला, कसरी आउँछ होला?
हिजो मेरो यस्तो थियो, मेरो श्रीमती यस्ती थिइन्, आज यस्ती भइन् भनेर म रोएर बसेँ भने त सधैँभरि रुनुपर्छ मैले त। उनी त फेरि हिजोको अवस्थामा जाने अवस्था त छैन, झन् बिग्रिन्छ हालत त।
मैले बुझेसम्म तपाईँ भौतिकवादी मान्छे, जन्म पुनर्जन्म स्वर्ग नर्कमा विश्वास गर्नुहुन्न।
हजुर, गर्दिनँ।
यो सम्बन्ध चाहिँ के होला त त्यसो भए?
यो सम्बन्ध भनेको यो भनेको चाहिँ के हो भने एक अर्काप्रतिको प्रेम। मलाई जस्तो उसले अलिकति खाएन भने पनि, उसले अलिकति अँध्यारो मुख लगायो भने पनि, अलिकति रिसायो भने पनि मलाई पनि खान रुच्दैन।
हामीलाई के लाग्छ भने सुख सधैँ रहन्छ, तर यो सत्य होइन। यो त दिन र रात जस्तै हो, आउने अनि जाने।
यो खुसी त सधैँ रहँदैन, एक दिन काहीँ न काहीँ मलाई दुःख आउँछ आउँछ। त्यो दुःख पनि मैले बेहोर्नका लागि चाहिँ तयार हुनुपर्छ भनेर माइन्ड मेकअप चाहिँ त्यो खुसी भएकै बेला मैले त्यति बेला गरेको थिएँ मनमा। त्यो बेला कहीँबाट एउटा ठुलो दुःख आइलाग्छ मलाई, लागिरहन्थ्यो, किनभने म यति धेरै ह्याप्पी थिएँ कि, किनभने एउटा मान्छेलाई सधैँभरि त्यस्तो खुसी कसैलाई पनि भइरहँदैन, किनभने यो त घाम छाया जस्तो हो नि हाम्रो संसार त, किनभने रात र दिन जस्तै हो, मान्छेको दुःख सुख भनेको रात र दिन जस्तै हो। मेरो त्यति बेला उज्यालो थियो, कुनै दिन फेरि अँध्यारो हुन्छ, त्यो अँध्यारोलाई थेग्न चाहिँ मैले सक्नुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ।
सबै कुरा ठिकठाक चलिरहेको बेला अचानक वज्रपात पर्छ, हामी रुन्छौँ, कराउँछौँ, के गर्ने के नगर्ने कन्फ्युज हुन्छ। यस्तो विपरीत परिस्थितिमा पनि एउटा जिम्मेवार अभिभावकले कसरी आफ्नो भावनालाई नियन्त्रण गरेर सिङ्गो परिवारलाई सम्हाल्न सक्छ होला?
यो सम्पूर्ण जगतमा भएका यी चराचुरुङ्गी पन्छी पशुहरू जस्ता छन् त्यस्तै मध्येको एउटा प्राणी हौँ हामी। उनीहरूले बच्चा जन्माउँछन्, हुर्काउँछन्, उनीहरूले पछि पाल्छु भनेर मेरा छोराछोरीले पाल्लान् पछि ठुलो भएपछि भनेर गर्दैन। उनीहरूले सानो छन्जेलसम्म मजाले हुर्काउँछन्, बढाउँछन्, चिया खुवाउँछन्, ल्याइ आफू नखाई नखाई खुवाउँछ, तर जब पखेटा लागेर उड्ने हुन्छ त्यसपछि जा त अब तेरो जीवन तैँले बिताउने हो भनेर छोडिदिन्छ उसको पखेटा लागिसकेपछि। भनेपछि यो त नेचरको नियमै त्यही रहेछ नि त। हामी नेचरको नियमभन्दा फरक ढङ्गले अरूलाई बाँधेर आफूसँग राख्ने कोसिस गर्छौँ, यो त नेचर प्रकृतिको नियम होइन यो।
त्यसैले दुखी बनाउँछ अपेक्षाले।
त्यसले दुखी पाउँछ अपेक्षाले, अनि त्यो अपेक्षै गर्नु हुँदैन, किन मेरो जीवनमा चाहिँ मलाई जे आइपर्छ त्यो चिज मैले बाँच्न सक्नुपर्छ। अरूको अपेक्षा गर्नु भनेको चाहिँ त्यो के हो भने अर्काप्रति ऊ हुनु हो र दुःख पाउनु हो।
त्यो घरमा भर्खर नयाँ बुहारी भित्रिएकी छिन्, छोरा बुहारीको विदेश जाने योजना छ, सपना छ, सब तयारी भइसकेको छ। ठिक त्यही बेला घरको मुली आमालाई स्ट्रोक हुन्छ अनि आमा थला पर्नुहुन्छ। यस्तो बेला एउटा जिम्मेवार बाबुले के निर्णय गर्ला? छोरा बुहारीको करियरलाई तिलाञ्जली दिने कि आफ्नै जीवन सङ्गिनीको स्याहारका लागि आफै ढाल बनेर सतिसाल बनेर उभिने?
छोराछोरीले आफ्नो जीवन जिउन पाउँछन्, उनीहरूको संसार बेग्लै छ, उनीहरूले आफ्नो उसमा छ। मैले त्यति बेला मेरो बुहारीलाई के भर्खर एक महिना मात्रै बिहे गरेको उनी आत्तिन होला भनेर, ऊ त अस्ट्रेलियाबाट आएको थियो, अस्ट्रेलिया जाने उनको विचारले बिहे गरेकी थिइन् छोरासँग, अब उनलाई बन्दी भएँ कि भने जस्तो लाग्यो होला भनेर सँगसँगै आउँदाखेरि मैले उनलाई के भने भने म मम्मीको केयर गर्छु, एकजना मान्छे राखेर भए पनि मम्मी केयर गर्छु, तिमीहरूको जीवनमा कहिले पनि यो बाधा हुन्छ भनेर तिमीहरूले उ नगर्नु, अप्ठ्यारो नमान्नु भने मैले। अनि बुहारीले के भन्यो भने होइन बेडी किन त्यसो भन्नुहुन्छ, हामीलाई त एउटै परिवार भएर पो सोच्नुपर्छ त, आफू एक्लै एक्लै भनेर सोच्ने होइन भनेर भनिन् उनले पनि होइन। भनेपछि मैले त्यो माइन्ड मेकअप गरिसकेको थिएँ। अब मैले पहिले सुरुमा चाहिँ म एक वर्षमा यिनलाई म हिँडाउँछु भनेर मैले कोसिस गरेँ, एक वर्षसम्म चाहिँ हिँडाउँछु भनेर कोसिस गरेँ। थेरापी गराएँ, ल्याएँ, घरमै ल्याएँ, 2 महिना थेरापी उसमा पनि राखेँ, तर उनले 6 महिना पनि राखेको भए चाहिँ हिँड्न सक्ने थिइन्, तर ऊ उसमा थेरापी सेन्टरमा बस्न नमान्ने, घरै जान मन गर्ने।
लामो समयसम्म श्रीमती थला पर्दा पनि उनीबाट एकछिन टाढा हुँदा पनि त्यही उकुस मुकुस र चिन्ता हुनु कस्तो प्रेम हो।
के आजको यो स्वार्थी संसारमा यस्तो प्रेम सम्भव छ?
म यहाँबाट छोडेर अलिकति तलसम्म 2 घन्टा गएँ भने घरमा त अब केयर गर्ने मान्छे त हुन्छन्, तैपनि छोरा छोरी कोही पनि छैनन् त्यहाँ, के भयो होला, उनले के सोचिराखे के होलिन् भन्ने कुरो चलिरहन्छ कि मनमा। अनि कति फर्केर कति बेला घर जाने पुग्ने, उसलाई के छ बुझ्ने भन्ने लागिरहन्छ। त्यो भनेको चाहिँ त्यो अटोमेटिक मानवीयताको अथवा एउटा प्रेमको भावना त्यो भएपछि उसलाई दुख्दा मलाई दुख्ने, मलाई दुख्दा उसलाई दुख्ने हुन्छ।
हामीलाई के लाग्छ भने अरूको सेवा गर्नु भनेको ठुलो धर्म गर्नु हो र कहिलेकाहीँ यो ठुलो बोझको रूपमा पनि हामी लिन्छौँ। तर कसैको स्याहार गर्नु केवल यो धर्म, कर्तव्य, बोझ मात्र होइन, त्यो एउटा आफैमा खुसीको एउटा माध्यम पनि हुनसक्छ। कसरी कसैको पीडामा पनि, कसैको सेवामा पनि, कसैको दुःखमा साथ दिएर पनि आफू आनन्दित र खुसी हुन सकिन्छ।
एउटा केयर गर्ने मान्छे झर्किने, ऊ गर्ने, रिसाउने, यो गर्ने त्यो गर्ने भयो अथवा उसले राम्रोसँगले उसलाई चाहिँ मोटिभेट गर्न सकेन भने जिन्दगी त बाँकी छ नि। हेर अब यो खुट्टो नचलेर के भयो त, यसो अरू कोही मान्छेहरू अस्ट्रेलिया पुगेका छन् नि, खुट्टा दर दरा हुने यहाँका, ऊ त्यो फलानु हेर त, त्यहाँ हेर त, तिमी त अस्ट्रेलिया गयौ त
आउँदैछ
व्हिलचेयरमै।
व्हिलचेयरमै, व्हिलचेयर फेरि जाने, फेरि जाने, अब दसैँमा जाने भनेर भन्दैछ।
आउँदैछ अरे।
अब उहाँ जाने, उहाँ लिएर गएर उहाँ त फेरि सबै त्यो अपाङ्ग मैत्री छ, जहाँ जान पनि सकिन्छ उहाँ गएपछि व्हिलचेयरमा। अनि उहाँ गयो, पोखरी वरिपरि घुमाइदियो, टिकटक बनाइदियो, यी पनि टिकटक बनाइदिन्छु, ऊ उता पर कता कता घुमाउन लान्छु, ल घुम्न जाने, अब अलि रिस उठ्यो भने घुम्न जाउँ लिएर गयो। उसलाई रिसाउन नदिने, उसलाई भएर सधैँभरि ह्याप्पी राख्ने, अनि टिकटक धेरै हेर्ने, टिकटक पनि बनाएपछि उसले धेरैवटा टिकटक छन् यहाँ, थुप्रो टिकटक छ उसको, टिकटक बनाइदियो, छ छ छ पुरा टिकटक छ।
ए हो, टिकटक छ। तर कसरी अरूको सेवा गरेर पनि आफू आनन्दित र खुसी हुन सकिन्छ होला? के सबै थोक राम्रो छ, के चाहिँ राम्रो छैन?
राम्रै छ घरिघरि। व्यथा छ,
के चाहिँ राम्रो छैन?
भन्न मिल्छ कि मिल्दैन भन न, बेटा
व्यथा छ,
के छ व्यथा भन्नु त?
व्यथा छ, बुझ्दैन।
भन्दैन बुझ्दैन।
बुझ्दैनन् होइन?
मेरो स्वभाव के छ भने म सधैँभरि अब एक्नास चाहिँ घरै मात्रै हुन्छ नि त, कहिलेकाहीँ साथीभाइहरूसँग जाउँ, कहिलेकाहीँ रिल्याक्स गरौँ, कहिलेकाहीँ यसो रमाइलो थोरै आनन्द ल्याउँ।
हो हो हो
यो त साह्रै एकाङ्की भयो जीवन जस्तो पनि लाग्छ होइन।
हो
अब यो म अरूलाई जति मोटिभेट गराएँ नि, म भित्रको एउटा जागरुक मान्छे त छ नि, जो रमाइलो पनि चाहन्छ, घुम्न चाहन्छ, डुल्न चाहन्छ, संसारभरि देखौँला भन्ने खोज्छ। तर त्यो चिज अझै मैले त्यसलाई जागरुक बनाएँ भने त झन् मैले दुःख पाउँछु, किन त्यसलाई
उमेरले पनि जाएको कुरो भन्दिँदैन,
दिँदैन, अनि उमेरले पनि दिँदैन, अनि अलिक धेरै नि भयो। अनि त्यसलाई चाहिँ म फरक ढङ्गले अबको आजको दिन चाहिँ अलिकति फरक ढङ्गले बिताइदिन्छु भनेका दिन चाहिँ अलिकति यहाँ टेन्सन हुन्छ।
देवी रिसाउँछन्।
देवी रिसाउँछन्, देवी देवता सबै रिसाउँछन्, छोराहरू पनि, छोरा छोरी पनि रिसाउँछन्।
कहिलेकाहीँ सोमरस लिनुहुन्छ होइन, आमाले कसरी थाहा पाउनुहुन्छ त्यो कुरो?
त्यो त गन्दै भयो मुख उनलाई त उचाल्नु पऱ्यो, सँगसँगै सुत्छु त्यहीँ किन नहुनु।
थाहा हुन्छ?
व्यथा छ।
थाहा छ।
पैसा त खानु पर्छ, मना गर्नुपर्छ। बेली गएर खाएको खाइ गिरी खान्छ घरिघरि मन पर्यो।
70 वर्षको ढल्किँदो उमेरको मान्छे आफ्नै शरीरको भार थेग्न गाह्रो हुन्छ, तर यही उमेरमा पनि अशक्त श्रीमतीलाई उठाउने, खुवाउने, कपाल कोरिदिने, यहाँसम्म कि त्यहाँको वातावरणलाई नै रमाइलो र हँसिलो बनाइदिने जाँगर र उत्साह अनि ऊर्जा आखिर कुन मुहानबाट निस्किन्छ होला?
टुट्ने खालको अवस्था कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ टुट्ने खालको अवस्था चाहिँ आफैबाटले सिर्जना गरिन्छ कि त्यो। त्यसै कारणले म भन्छु, जब आफूलाई प्राप्त हुन अलिक मुस्किल छ, असम्भव छ नि, त्यो चिजतिर बल गरेपछि चाहिँ टुट्ने गरी चाहिँ अब चाहिँ ए मेरो जिन्दगी मुला भने जस्तो पनि त्यो त्यस्तो खालको आउँछ, विचार आउँछ त्यस्तो।
आज धर्मको नाममा ठुला ठुला बहस हुन्छन्, तर देउता र पूर्वजन्म र पुनर्जन्ममा विश्वास नगर्ने मान्छे पनि के भगवान जस्तै खटिन सक्छ?
म ईश्वरमाथि विश्वास गर्दिनँ, ईश्वर छ भन्ने कुरा मलाई
यसको कुरा मलाई अलिकति व्याख्या गरिदिनु त।
म कसरी हेर्छु भने यो ब्रह्माण्ड कसैले बनायो कि बन्यो, पहिलो कुरो। यो ब्रह्माण्ड बनायो भने त्यसको कर्ता खोज्नु पर्यो, को हो त्यो बनाउने? ब्रह्माण्ड बनाउने कर्ता छ भने यो ब्रह्माण्ड बनायो किन कर्ताले? कर्ताको त कारण बेगर त कसैले कुनै चिजको निर्माण गर्दैन। उसको लागि के कारण थियो, के आवश्यक पर्यो यो बनायो?
तर जीवनमा आउने सुख दुःख, घटना, सम्बन्ध, माया, प्रेम, धोका, यी सबै चाहिँ यसको कारण चाहिँ के हो त?
यसको कारण भनेको तपाईँको हाम्रो यो चेतना हो, हामीभित्रको चेतना हो। त्यो चेतनाको विकास करोडौँ वर्षमा हामीहरूले यो चेतनाको विकास भएको छ। यो चेतनाले नै हामीलाई के गर्छ भने दुःख सुख संवेदनशील हुने चिजहरू सबै सिकाउने। जति धेरै बढी चेतनशील भयो त्यति धेरै दुःख सुखमा त्यो बढी संवेदनशील हुन्छ।
तारा सरको लामो समयको सेवा र सीता म्याडमको स्वास्थ्य सङ्घर्ष, आँसु र अगाध प्रेमलाई शब्दमा उतार्दा कस्तो सुनिन्छ होला? जीवनको अन्तिम मोडमा आइपुगेका यी योद्धाको नजरमा यो जीवनको असली सार के होला? सुन्नै पर्ने उहाँको एउटा मार्मिक कविता।
घाम ऊ सखारै सुटुक्क, ऊ सखारै आउँछ सुटुक्क र पुछिदिन्छ फुलको पत्रबाट रातको आँसु। ऊ सखारै आउँछ सुटुक्क र पुछिदिन्छ फुलको पत्रबाट रातको आँसु। थाहै नपाई चिमोटेर बिउजाउँछ मेरो एउटा दिन। थाहै नपाई चिमोटेर बिउजाउँछ मेरो एउटा दिन। म चाहन्छु सूर्य जस्तै कहिल्यै नअस्ताउने एउटा अजम्बरी दिन। म दौडँदा दौडँदै ऊ चोरेर भागिसकेको हुन्छ जीवनको एउटा महत्त्वपूर्ण दिन। घाम फेरि ऐनाभित्र एउटा अनुहार थाहै नपाई चुपचाप बदलिरहन्छ। एक दिन अचानक अस्ताउँछ एउटा घाम अस्ताउँछ र फेरि ऊ कहिल्यै नउदाउने गरी अस्ताउँछ।
तारा सर, तपाईँ साँच्चीकै यो समाजको सतिसाल हुनुहुन्छ। यो कथाले हामीलाई सिकाएको छ, परिस्थिति जस्तोसुकै आओस्, यदि मनमा अगाध प्रेम र मानवता छ भने एउटा बिरामीको ओछ्यान पनि खुसीको मन्दिर बन्न सक्छ। साँगुरी वारिनी हौ जोरधारा पानी, गढतिरको हौ हजुर बालुवा, खरोमा सुरतीले भाडुली लाग्छ, खरोमा सुरतीले भाडुली लाग्यो, खानु होस् हौ हजुर मलुवा।
बाडु खानु होस् खाऊ हजुर मलुवा,
आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? के हामीले पनि आफ्नो घरको समाजको सतिसाल बन्ने साहस जुटाउन सक्छौँ? सोच्ने पालो तपाईँ हाम्रो।
वारी खोला पारी खोला कमिलाको गोला भनेर हौ राणाज्यू, कमिलाको गोल भनेर।
कति राम्रो छ,
स्यात्ते पारी सिदेऊ दर्जी, स्यात्ते पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर। भयो, जग्गा राम्रो छ।
कति राम्रो छ त, मामु छैन।
ओके, अर्को साता यस्तै अर्को चट्टान जस्तै अडिग सतिसालको कथा लिएर आउनेछु। तबसम्मका लागि मानवता बचाइराख्नुहोस्, प्रेम बाँडिरहनुहोस्। नमस्कार।